आदरणीय मित्रहरू, प्रभु येशूको उच्च अनि पवित्र नाममा जय मसीह। तपाईँलाई थाहा छ, एउटा रुखबाट पनि विभिन्न फर्निचर्सहरू बन्न सक्छ, अभियसली बन्छ। कुनै पनि रुखद्वारा नै हामीले चलाउँदै गरेको डाइनिङ टेबल भयो, हामीले चलाउँदै गरेको कम्प्युटर टेबल, डेस्कहरू, चेयर्सहरू अभियसली एउटा रुखबाट नै बन्छ। तर त्यो रुखलाई काटेर छाटेर त्यसलाई विभिन्न आकारमा ल्याउने चाहिँ को हो भन्दाखेरि चाहिँ सिकर्मी हो। एउटा सिकर्मीले नै उसलाई त्यो एक प्रकारको आकारमा ल्याउन सक्छ, किनभने उसँग त्यो ज्ञान छ, उसँग त्यो क्षमता छ, उसँग त्यो दक्ष भन्ने कुरा छ। त्यही कारणले गर्दाखेरि एउटा सिकर्मीले उसले चाहे अनुसार उसले गर्न सक्छ, किनभने उसँग सिप छ, उसँग क्षमता छ, उसँग ज्ञान छ। त्यही कारणले गर्दाखेरि उसले त्यसलाई बनाउन सक्षम हुन्छ। प्रियहरू, मैले आज तपाईँलाई बताउन चाहेको जीवन जिउन कदापि पनि हामी इसाई जीवन विशेष गरी जिउन सहज छैन। प्रभु येशू ख्रीष्टले पनि हामीलाई बताउनु भएको छ, संसारमा तिमीहरूलाई पक्कै पनि समस्या हुनेछ, तर ढाडस गर, मैले संसारलाई जितेको छु। मैले सोच्थेँ कि क्रिस्चियन जीवन चाहिँ सहज होला भनी मैले सोच्दथेँ जब म प्रभुमा थिइनँ। तर जब प्रभुमा आएँ, क्रिस्चियन जीवन त एउटा चुनौतीको जीवन रहेछ। यहाँ त अझै धेरै समस्याको कुराहरू छ, तर त्यसमाथि विजय हुनमा परमेश्वरले हामीलाई प्रतिज्ञा चाहिँ गर्नुभएको छ। तिमीहरूको जीवनमा समस्या हुनेछ, सङ्कष्ट हुनेछ, तर ढाडस गर, मैले संसारलाई जितेको छु। कति मिठो कुरा छ। प्रभु येशूले यस संसारलाई जित्नु भएको छ प्रियहरू, उहाँले विजय प्राप्त गर्नुभएको छ। दुष्ट शैतानलाई उहाँले पैतालो मुनि राखिसक्नु भएको छ। त्यसले विजय पाएन, तर त्यसको चाहिँ आज साँच्चै नै विफल भइसकेको छ दुष्ट। त्यही कारणले हामी विजयको सन्तानहरू हौँ। परमेश्वरले विजय प्राप्त गर्नुभएको कारणले हाम्रो जीवनमा परिस्थितिहरू छ होला, विभिन्न किसिमको समस्याहरू छ होला प्रियहरू। जुन समस्या र परिस्थितिको कारणले गर्दाखेरि हामी सुत्न पनि सक्दैनौँ। हामीलाई पटक पटक चाहिँ आज त्यो तनावले हामीलाई चाहिँ एक प्रकारको चिन्तित बनाइराखेको छ होला। तर मेरो प्रियहरू, आज मैले तपाईँलाई बताउनु पर्छ, एउटा सिकर्मीलाई हेरौँ। सिकर्मीले जसरी पनि बनाए तापनि उसले कुनै पनि चिज बनाउन चाह्यो भने उसले जसरी सुरुवात गरे तापनि उसले एउटा आकारमा ल्याउन सक्छै सक्छ। टाइम लाग्ला, तर उसले मजाले काटेर छाटेर उसलाई पेलेर हुन्छ कि के गरेर हुन्छ, उसले आकारमा त ल्याउँछै ल्याउँछ, किनभने उसँग सिप छ, उसँग त्यो क्षमता छ, उसँग ज्ञान छ, उसले गर्न सक्छ। प्रियहरू, हाम्रो परमेश्वर एउटा सिकर्मी जस्तो हुनुहुन्छ। जीवनमा हामीले देख्दै गरेको असम्भव कुरालाई सम्भवमा ल्याउन सक्नुहुन्छ, एउटा आकारमा उहाँले परिणत गर्न सक्नुहुन्छ। तर मात्रै कार्य अब तपाईँ र मेरो के हो भने उहाँमाथि हामीले भरोसा गर्नुपर्छ, उहाँमाथि विश्वास योग्य भएछौँ भने प्रियहरू, हाम्रो जीवनमा परमेश्वरले आज सबै कुरामा भलाइ नै गर्नुहुन्छ। हो, संसारमा तपाईँ र मलाई जिउन गाह्रो छ, तपाईँ र मलाई संसारमा आज हुन्छ नि जीवन चलाउन गाह्रो छ, तर आज हाम्रो परमेश्वरले संसारलाई जित्नुभएको कारणले आज तपाईँ र म हताश हुनु पर्दैन। हामीलाई वचनले पटक पटक हामीलाई उत्साह चेतावनी पनि दिन्छ कि हामीले कण्ठ गरेको एउटा खण्ड छ, यर्मियाको पुस्तक 29:11, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हो, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। मित्र, तपाईँ अहिले जुन परिस्थितिबाट भएर जाँदै हुनुहुन्छ, तपाईँले सोच्दै गर्नुभएको होला, ला परमेश्वरले बिर्सनु भयो कि क्या हो, देख्नु भएन कि क्या, बुझ्नु भएन कि क्या हो, यस्तो परिस्थितिमा पनि उहाँले मलाई किन वास्ता गर्नु भएन, प्रभु तपाईँ कहाँ हुनुहुन्छ यस्तो दुःखको घडीमा भनेर तपाईँले गुनासो पोख्दै हुनुहुन्छ भने प्रियहरू, तपाईँले सङ्घर्ष गर्दै गर्नुभएको अहिले परिस्थितिमा नि तपाईँको जीवनबाट परमेश्वरले के कुरा खोज्दै हुनुहुन्छ, परमेश्वरले के कुरा चाहना गर्दै हुनुहुन्छ तपाईँको जीवनबाट? या त हुनसक्छ विश्वासको कुरा, बा तपाईँ शङ्कालु बन्नुहुन्छ परमेश्वरप्रति, बा तपाईँको जीवन अझै पनि ख्रिस्टमा हुनुहुन्छ, परिवर्तन भएको छैन अझै पनि तपाईँ बा ख्रिस्टमा तपाईँ आज बनिनु पर्नेछ, विश्वासमा तपाईँ बनिनु पर्नेछ, या त तपाईँ आज त्यो जाँचबाट परीक्षाबाट तपाईँ र म उत्तीर्ण हुनुपर्नेछ। त्यो त तपाईँ र मैले परमेश्वरसँग बातचित गर्ने कुरा हो प्रिय, हामीले आफैलाई जाँच्ने कुरा पनि हो। तर प्रियहरू, आज परमेश्वरले तपाईँको जीवनमा केही न केही काम गर्नुहुन्छ। तपाईँ परिस्थितिमा हुनुहुन्छ भनेदेखिलाई आज तपाईँले बुझ्नुपर्छ त्यो परिस्थितिमा पनि परमेश्वरको योजना छ। अनि यदि परमेश्वरको योजना छ भनेदेखिलाई परमेश्वरले जान्नुहुन्छ त्यो योजनालाई प्रियहरू, ती कुरा चाहिँ आज उन्नतिको निम्ति हुन जान्छ। तर तपाईँको आज कुनै पनि हिसाबले चाहिँ तपाईँलाई चाहिँ बर्बाद गर्न, तपाईँलाई चाहिँ आज नष्ट गर्नका लागि, नोक्सानी गर्नका लागि कदापि पनि त्यो योजना हुँदैन प्रियहरू। परमेश्वरले जे गर्नुहुन्छ उहाँले भलाइ नै गर्नुहुन्छ। त्यही कारणले उहाँको प्रतिज्ञामा तपाईँ विश्वासयोग्य भएर जिउनुहोस्। उहाँको प्रतिज्ञामा विश्वास जब तपाईँले गर्न थाल्नुहुन्छ, तपाईँले आशिष पनि देख्न थाल्नुहुन्छ। आज तपाईँलाई म यही कुरा बताउँछु प्रियहरू, तपाईँको जीवनमा आएका परिस्थितिहरूमा मात्रै धन्यवादी बनेर जिउनुहोस्। प्रभुले तपाईँको जीवनमा शक्तिशाली कार्य गर्नुहुन्छ। आमेन। त्यही कारणले वचनमा यति म राख्न चाहन्छु, यहीँ राख्न चाहन्छु, एउटै कुरा गर्नुहोस्, मात्र विश्वास गरेर जिउनुहोस्। तपाईँको जीवनमा तपाईँले त्यो आशिष देख्न सुरु गर्नुहुन्छ। आमेन। वचनलाई यहीँ राखेँ। परमेश्वरले आशिष दिनुभएको छ यहाँहरू सबैलाई। जय मसीह।